साथीहरू, तपाईलाई आज लोकसेवा तयारी कक्षामा स्वागत छ। यदि तपाईहरूले अगाडि चाहिँ लोकसेवाको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईहरूलाई विभिन्न यसबाट क्वेसन चाहिँ लोकसेवामा सोधिसकेको क्वेसनहरू रहेको छ र सम्पूर्ण क्वेसन तथा सामान्य ज्ञानलाई तथा समसामयिक जिकेहरूलाई समेटेर चाहिँ यो भिडियो बनाइएको छ। योबाट चाहिँ प्रश्नहरू धेरैपल्ट आइरहेको छ र आगामी दिनहरूमा पनि लोकसेवाको परीक्षामा आउने गरेको छ र पछाडिको दिनमा पनि धेरै चाहिँ सोधिएको प्रश्नहरू यसैमा रहेको छ। र साथै आजको सामान्य ज्ञानमा चाहिँ हामी तयारी गर्नेछौँ सूत्रसहित चाहिँ सबैको है। जुन चाहिँ यहाँ साइडमा हेर्दै हुनुहुन्छ ब्राकेटभित्र चाहिँ त्यो भयो सूत्र तपाईँको है। अब चाहिँ हामी पहिलो प्रश्नदेखि हामी सुरु गर्छौँ र केही सामान्य ज्ञान सम्बन्धी सूत्रबद्ध जानकारीहरू रहेको छ। त्यसैगरी अब नेपालको पूर्वदेखि पश्चिम क्रमश 8000 मिटरभन्दा अग्लो हिमालहरू। त्यसैगरी पहिलो नम्बरमा छ, क्रमबद्ध तरिकाले भयो यो है, कञ्चनजङ्घा, मकालु, सगरमाथा, लेहुत्से, चोयु, मनास्लु, अन्नपूर्ण र धौलागिरी। यसको चाहिँ सूत्र भइहाल्यो कम्स्लो चोमद। त्यसैगरी दोस्रो नम्बरको रहेको छ नेपालको उचाइको आधारमा अग्लोदेखि होचो क्रमश 8000 मिटरभन्दा अग्लो हिमालहरू। सर्वप्रथम पहिलो नम्बरमा रहेको छ सगरमाथा, कञ्चनजङ्घा, लोहत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, त्यसैगरी अन्नपूर्ण। यसको चाहिँ सूत्र सहल सक लोहचो धम। त्यसै गरी यहाँ हेर्न सक्नु भित्री मधेसमा पर्ने पूर्वदेखि पश्चिम क्रमश जिल्लाहरू। यो चाहिँ धेरैपल्ट लोकसेवाको परीक्षा मैले आफैले दिएको छु, धेरैपल्ट यो चाहिँ सोधिएको छ। भित्री मधेसमा पर्ने पूर्वदेखि पश्चिम क्रमश जिल्लाहरू। त्यसै गरी उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, पूर्व नवलपरासी र दाङ सुर्खेत पर्दछ भने सूत्र चाहिँ उसिम चिनदासु रहेको छ। त्यसै गरी सप्तकोशी नदीका सहायक नदीहरू पूर्वदेखि पश्चिम क्रमश तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी र सुनकोशी र इन्द्रावती रहेको छ भने सूत्र चाहिँ त, दुध, ली, तामा, सुन, इन्द्र। त्यसै गरी रहेको छ सप्तगण्डकी नदीका सहायक नदीहरू पूर्वदेखि चाहिँ पश्चिम क्रमशः त्रिशुली, बुढी गण्डकी र धरौदी, मर्स्यादी, म्यादी, सेती गण्डकी र काली गण्डकी। यसको चाहिँ सूत्र रहेको छ त्रिबुडी दम्ममा सेका। त्यसै गरी अर्को चाहिँ सप्तकोशी नदीको चाहिँ सहायक नदीहरू पूर्वदेखि पश्चिमसम्म भने सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली र तिला हुम्ला कर्णाली। त्यसै गरी बुढी गङ्गा र सेती गङ्गा रहेको छ भने सूत्र साठु मुती उबिसे। त्यसै गरी भोटमा मूल भएका नदीहरू पूर्वदेखि पश्चिम क्रमशः तमोर, अरुण, तामाकोशी, सुनकोशी र त्रिशुली र कर्णाली रहेको छ। यस्तो चाहिँ सूत्र त ता त ता सुत्रिक है, त ता सुत्रिक। त्यसै गरी राष्ट्रिय निकुञ्ज ठुलोदेखि सानो छ है, सेफोक्सुन्डो, लामटाङ, मकालु वरुण, सगरमाथा, बर्दिया, चितवन, पर्सा, बाँके, शुक्लाफाँट। त्यसै गरी खप्तड, शिवपुरी र नागार्जुन र सारारा। यसको चाहिँ सेलाम्स, बर्चिप्पा, पर्चिब र सुकसिरा रहेको छ। त्यसै गरी राष्ट्रिय निकुञ्जहरू स्थापना मितिको आधारमा अघिदेखि पछि क्रमशः रहेको छ भने चितवन, रारा, बर्दिया, सगरमाथा, लामटाङ, त्यसै गरी सेफोक्सुन्डो, खप्तड, मकालु वरुण, शिवपुरी, नागार्जुन, बाँके, शुक्लाफाँट र पर्सा रहेको छ। त्यसै गरी यसको सूत्र चाहिँ चिराब मसला, चिराब सलाब सेखम शिव सुप। त्यसै गरी रामसार सन्धिमा समावेश नेपालका सिमसार क्षेत्रहरू सूचीकृत मितिको आधारमा अघिदेखि चाहिँ क्रमश कोशी टापु, त्यसै गरी 20 हजारी, घोडाघोडी, जगदीशपुर, गोसाईकुण्ड र गोक्योताल र सेफोक्सुन्डो, रारा, माइपोखरी, त्यसै गरी पोखरी उपत्यका तालहरू रहेको छ। यसको चाहिँ सूत्र कोबी घोज गोगोसेरा र मापो रहेको छ भने रामसार सन्धिमा समावेश नेपालका सिमसार क्षेत्रहरू क्षेत्रफलको आधारमा ठुलोदेखि सानो चाहिँ क्रमश सबभन्दा पहिलो स्थानमा रहेको छ पोखरा उपत्यका तालहरू, त्यसैगरी कोशी टापु, त्यसैगरी सगरमाथा, 20 हजारी र सोखाई कुण्ड रारा, त्यसैगरी घोडाघोडी, सेफोकसुन्डो र जगदीशपुर र माई पोखरी रहेको छ भने सूत्र चाहिँ पोकोगो बिडो राघो फौजमा। र यो चाहिँ सम्पूर्ण इन्फर्मेसन चाहिँ लोकसेवा सारथीबाट लिएको हो है। त्यसै गरी रहेको छ क्षेत्रफलको आधारमा चाहिँ महादेशहरू ठुलोदेखि सानो क्रमशः एसिया भइहाल्यो र पर्सेन्टमा पनि दिएको छ है। एसिया, अफ्रिका, उत्तर अमेरिका र दक्षिण अमेरिका, अन्टार्क्टिका, त्यसै गरी युरोप, त्यसै गरी अस्ट्रेलिया रहेको छ। यसको चाहिँ सूत्र एऔ the युव रहेको छ भने भूपरिवेष्टित राष्ट्रहरूको आधारमा महादेशहरू धेरैदेखि कम क्रमशः चाहिँ युरोप, अफ्रिका, एसिया, दक्षिण अमेरिका रहेको छ भने क्षेत्रफलको आधारमा चाहिँ महासागरहरू ठुलोदेखि सानो प्रशान्त महासागर, आन्ध्रा, हिन्द, कुमेरु र सुमेरु र रहेको छ भने सूत्र चाहिँ प्रआही कुसु रहेको छ। त्यसैगरी आर्थिक सर्वेक्षण 2079-80 अनुसार पर्यटक आगमन देशगतको आधारमा धेरैदेखि कम क्रमशः भारत, अमेरिका र बेलायत, अस्ट्रेलिया, बङ्गलादेश र जर्मनी र फ्रान्स रहेको छ भने सूत्र चाहिँ भावबे अवन्फ्रा रहेको छ भने आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालको कामदार गएको आधारमा विदेशी मुलुकको क्रम चाहिँ मलेसिया, सबभन्दा बढी मलेसिया छ, कतार, त्यसैगरी साउदी अरब, दुबई, कुवेत, बहराइन र ओमान र जापान र अन्य 4% रहेको छ। सूत्र चाहिँ मकसाधु कुबेहोजा रहेको छ। त्यसैगरी नेपालमा पाइने बाघको सङ्ख्याको आधारमा राष्ट्रिय निकुञ्ज धेरैदेखि कमसम्म चितवनमा चाहिँ 128वटा रहेको छ भने बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ 125, त्यसैगरी पर्सा राष्ट्रिय निकुञ्जमा चाहिँ 41वटा, त्यसैगरी शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा चाहिँ 36वटा, त्यसैगरी बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ 25वटा। यसको चाहिँ सूत्र चाहिँ चिवप सुवा है। त्यसैगरी पृथ्वीनारायण शाहको राज्य एकीकरणमा विजय हासिल अघिदेखि पछि क्रम नुवाकोट भयो, दोलखा भयो, मकवानपुर भयो, किर्तिपुर, त्यसैगरी कान्तिपुर, भक्तपुर, चौधरी र विजयपुर रहेको छ भने सूत्र चाहिँ नुदो मक्की कामचोबी रहेको छ। त्यसैगरी नेपालमा रहेका उद्योगहरू स्थापना मितिको आधारमा सुरुदेखि पछिसम्म बलाजु, त्यसैगरी हेटौडा भयो, पाटन भयो, धरान भयो, नेपालगञ्ज, पोखरा, त्यसैगरी बुटवल, भरतपुर, भक्तपुर, त्यसैगरी वीरेन्द्रनगर, धनकुटा, त्यसैगरी राजविराज रहेको छ भने सूत्र बाहेपा धनेपु अभिधारा। त्यसगरी रहेको छ। नेपालमा रहेका उद्योगहरूको क्षेत्रफलको आधारमा ठुलोदेखि सानो चाहिँ हेटौडा, बलाजु, पोखरा, बुटवल, राजविराज, पाटन, धरान, नेपालगञ्ज, वीरेन्द्रनगर, भक्तपुर, त्यसैगरी धनकुटा, रोपनी है र हेबापो, बुढापाद, नेबी बहद। यस्तै युजफुल भिडियोको लागि अब चाहिँ लोकसेवाको तयारी क्लास चाहिँ कन्टिन्यू आउँछ। यस्तै यस्तै जिके प्रश्नहरू र योबाट चाहिँ धेरैपल्ट लोकसेवाको परीक्षामा चाहिँ सोधिसकेका प्रश्नहरू हो र साथै आगामी दिनको परीक्षाहरूमा पनि योबाट चाहिँ दुई तिनवटा प्रश्नहरू आएकै हुन्छ, त्यहीँबाट तपाईँहरू ध्यानपूर्वक नोट गर्नुहोला। त्यसगरी नेपालले फिफा सम्झौता गरेको छ राष्ट्रमितिको आधारमा चाहिँ सुरुदेखि पछि क्रमशः फ्रान्स सन् 1983 मईमा गरेको छ भने जर्मनी, बेलायत, मैले डेट भन्दिनँ, तपाईँहरू आफै हेर्नुहोला, मोरिसस, त्यसैगरी अगस्त, फिनल्यान्ड, त्यसैगरी भारत, त्यसैगरी रहेको छ यतिसम्म। यसको चाहिँ फ्राजबे मोफिफा रहेको छ सूत्र चाहिँ। त्यसैगरी नेपालले DTAA सम्झौता गरेको 11 राष्ट्र मितिको आधारमा चाहिँ सुरुदेखि चाहिँ अन्तिमसम्म क्रमशः रूपमा छ Bharat, Norway, Thailand, Sri Lanka, Mauritius, Austria, त्यसैगरी पाकिस्तान, चीन, दक्षिण कोरिया, कतार, बङ्गलादेश रहेको छ भने नेपालसँग श्रम सम्झौता गरेका 10 राष्ट्रहरू मितिको आधारमा सुरुदेखि चाहिँ पछिसम्मको क्रमशः कतार चाहिँ दक्षिण Korea, UAE, Bahrain, Japan, Israel, Jordan, Malaysia, Mauritius र बेलायत गरी सूत्र चाहिँ कदयुब, जाइजोम, मोबे रहेको छ भने प्रदेशको नामाकरण मितिको आधारमा चाहिँ अघिदेखि पछि प्रदेश देशहरू, यो चाहिँ प्रदेश कुनै प्रदेशको इक्जाम दिनुहुन्छ भने योबाट चाहिँ आएकै हुन्छ है प्रश्नहरू प्रायः जसो। त्यसगरी कर्णाली रहेको छ भने गण्डकी, सुदूरपश्चिम र बागमती, लुम्बिनी र मधेस र कोशी गरी यसको चाहिँ डेट धेरै इम्पोर्टेन्ट हुन्छ, डेट चाहिँ याद राख्नुपर्ने हुन्छ। त्यसैगरी यहाँ सूत्र पनि दिएको छ। त्यसैगरी रहेको छ 2078 को जनगणना अनुसार सबभन्दा बढी साक्षरता भएको 5 जिल्लाहरू क्रमशः काठमाडौँ, ललितपुर, भक्तपुर, त्यसैगरी कास्की, त्यसैगरी चितवन रहेको छ भने 2078 को जनगणना अनुसार सबभन्दा कम साक्षरता भएको 5 जिल्लाहरू क्रमशः रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, बारा रहेको छ भने यहाँ चाहिँ सूत्र म कतिमा भन्दिनँ, त्यो साइडमा हेर्नु होला है। त्यसरी 2078 को जनगणना अनुसार जनसङ्ख्याको आधारमा बढीदेखि कम प्रदेशहरू क्रमशः बागमती, मधेसी, त्यसैगरी लुम्बिनी, कोशी र सुदूरपश्चिम, त्यसैगरी गण्डकी र कर्णाली रहेको छ। यसैका साथ चाहिँ 2078 को जनगणना अनुसार चाहिँ जनघनत्वको आधारमा चाहिँ बढीदेखि कम प्रदेशहरू क्रमशः मधेसी, बागमती, लुम्बिनी र कोशी, सुदूरपश्चिम, त्यसैगरी गण्डकी, त्यसैगरी कर्णाली रहेको छ। त्यसैगरी 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दरको आधारमा बढीदेखि कम प्रदेशहरूको क्रमशः लुम्बिनी, मधेसी, बागमती, कोशी र कर्णाली र सुदूरपश्चिम र गण्डकी रहेको छ। 2078 को जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएका नगरपालिकाहरू क्रमशः काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज रहेको छ भने 2078 को जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या भएका नगरपालिकाहरू क्रमशः ठुलोभेरी, त्रिपुरा सुन्दरी, माइती, लालीगुराँस र धरमदेवी नगरपालिका रहेको छ। त्यसैगरी 2078 को जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएका गाउँपालिकाहरू क्रमशः बैजनाथ, राप्ती सेनारी, त्यसैगरी खजुरा, मायादेवी र गेडवा गाउँपालिका रहेको छ। त्यसैगरी 2078 को जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या भएका गाउँपालिकाहरू क्रमशः नार्पाभूमि, चामे, लोहो, घेकोर, दामोदर कुण्ड र लोहमान्थाङ र छार्का तामसेङ गाउँपालिका रहेको छ भने 2078 को जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू क्रमशः भरतपुर, रूपन्देही, चितवन, बाँके र झापा रहेको छ। त्यसैगरी 2078 को जनगणना अनुसार सबभन्दा कम जनसङ्ख्या वृद्धि दर भएका जिल्लाहरू क्रमशः रामेछाप, खोटाङ र मनाङ, भोजपुर र तेह्रथुम रहेको छ भने 2078 को जनगणना अनुसार सबभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी। त्यसैगरी 2078 को जनगणना अनुसार सबभन्दा कम जनघनत्व भएका जिल्लाहरू क्रमशः मनाङ, मुस्ताङ, डोल्पा र रसुवा र हुम्ला रहेको छ भने अर्को प्रश्नमा चाहिँ नेपालसँग द्वितीय सम्बन्ध कायम भएका पहिला मुलुक सुरुदेखि पछिसम्म बेलायत, अमेरिका र भारत, फ्रान्स, चीन, रुस, जापान, श्रीलङ्का, स्विजरल्यान्ड र इस्ट रहेको छ भने संयुक्त राष्ट्र सङ्घको हालसम्मको महासचिवहरू सुरुदेखि पछि क्रमशः ट्रिवेली जुन चाहिँ नर्वेको थियो, ड्याङ हामरसोल्ड स्विडेनको थियो, त्यसैगरी उत्थान वर्मा, त्यसैगरी कुर्त बाइल्यान्ड हाम, त्यसै अस्ट्रेलियाको थियो, त्यसैगरी हावियर पेरेज de Cuellar, doctor Boutros Boutros Ghali जुन चाहिँ कोफी अन्नान, वान की मुन, त्यसैगरी एन्टोनियो गुटेरेस जुन चाहिँ पोर्चुगलको थियो। त्यसैगरी नेपाल भ्रमण गर्ने। हालसम्म युएनका महासचिवहरू सुरुदेखि पछिसम्म उर्थान, कुर्ट वाल्डहाम, त्यसै हाथियर पेरेज दी कोरिया, त्यसै गरी Kofi Annan, Ban Ki Moon, Antonio Guterres। त्यसै गरी यहाँ चाहिँ सूत्र रहेको छ। अङ्ग्रेजीहरूको नाम पनि अलिक अप्ठ्यारो टाइपको छ। त्यसै गरी नेपालसँग द्वितीय सम्बन्ध कायम भएका सार्क मुलुकहरू अघिदेखि चाहिँ क्रमशः भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स र भुटान रहेको छ भने यसै गरी हाम्रो यो भिडियो सिद्धिन्छ र यस्तै युजफुल समसामयिक जिके प्रश्नको लागि हामीसँग जुट्नुहुन्छ भने धन्यवाद छ र साथै जाँदा जाँदा च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त धन्यवाद, फेरि हामी भेटिन्छौँ अर्को भिडियोमा।